हेलो साथीहरू, आज चाहिँ म तपाईहरुको लागि चाहिँ डेनमार्कको बारेमा चाहिँ एकदमै महत्त्वपूर्ण इन्फर्मेसनहरू लिएर आएको छु। डेनिस गभर्नमेन्टले चाहिँ केही दिन अगाडि चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि चाहिँ नयाँ रुल्स, विशेष गरेर डेनमार्कमा चाहिँ नेपाली स्टुडेन्टहरू चाहिँ एकदमै बढिरहेको कारणले गर्दाखेरि र उनीहरूले चाहिँ डाइरेक्ट डेनमार्कको लेबर मार्केटसँग चाहिँ एसेस पाएको र डेनमार्कको लेबर मार्केटलाई चाहिँ यसले असर गरिरहेको कारणले गर्दाखेरि चाहिँ न्यू रुल्स चाहिँ ल्याउन लागेको बताएको छ। डेनमार्कको immigration and integration minister Kaare Dybvad बेकले चाहिँ बताउनु भएअनुसार चाहिँ विशेष गरी चाहिँ डेनिस गभर्नमेन्टले चाहिँ दुईवटा महत्त्वपूर्ण रुल्सहरू लिएर आउन लागेको बताएको छ, जसमा चाहिँ अब आउने अथवा आइसकेका स्टुडेन्ट्सहरूले चाहिँ डेनमार्कमा चाहिँ पार्टनर्स अथवा डिपेन्डेन्टहरू लिएर आउन नपाउने रुल आउनेछ भने डेनमार्कमा चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ डाइरेक्ट लेबर मार्केटमा चाहिँ एसेस नपाउने रुल दोस्रो हुनेछ। सो यसले चाहिँ डेनमार्कमा आइसकेका स्टुडेन्ट्सलाई असर पर्ने कि नपर्ने र नेपालबाट आउने, अब आउने भनौँ फ्युचरमा आउने स्टुडेन्ट्सहरूलाई मात्रै इफेक्ट पर्ने कि भन्ने कुरा चाहिँ यो रुल्स आइसकिसकेपछि मात्रै थाहा हुनेछ। बट then यसले चाहिँ नेपाली स्टुडेन्ट्सहरूलाई चाहिँ अथवा इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ डाइरेक्ट इफेक्ट पर्ने देखिन्छ। Immigration and integration minister Kaare Dybvad बेकले बताउनु भएअनुसार चाहिँ 2023मा चाहिँ नेपाली स्टुडेन्ट्सहरू चाहिँ 191 जना आउनुभएको रहेछ भने 2024मा चाहिँ एकदमै धेरै यो सङ्ख्या चाहिँ बढेर 2446 जना नेपाली स्टुडेन्टहरू चाहिँ डेनमार्कमा आउनुभएको रहेछ र उनीहरूको चाहिँ 1725 जना डिपेन्डेन्टहरू चाहिँ डेनमार्कमा चाहिँ उनीहरूसँगै साइमल्टेनियसली आएर चाहिँ काम गरिराख्नु भएको रहेछ। सो यसमा चाहिँ 2025मा चाहिँ कतिजना स्टुडेन्ट्सहरू आइसक्नु भएको छ त्यो बारेमा चाहिँ तथ्याङ्क उल्लेख गरिएको छैन। सो यदि तपाईँहरू चाहिँ नेपालबाट चाहिँ डेनमार्क आउने सोचमा हुनुहुन्छ स्टडी पर्पजको लागि भने चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ एकदमै ख्याल राख्नुहोला। अब चाहिँ डेनमार्कको गभर्मेन्ट चाहिँ एकदमै स्ट्रिक्ट रुल लिएर आउन लागेको छ, किनभने इन्टरनेसनल स्टुडेन्ट्स विशेष गरेर तोकेर नै भनिएको छ कि नेपाली स्टुडेन्ट्सहरू एकदमै बढी भएको र उनीहरूले चाहिँ पार्टनर्सहरू पनि डेनमार्कमा ल्याउन पाउने भएको कारणले गर्दा चाहिँ डेनमार्कको लेबर मार्केटलाई चाहिँ इफेक्ट परिरहेको कारणले गर्दा चाहिँ डेनमार्कको गभर्मेन्टले चाहिँ यो रुल्सहरू चाहिँ लिएर आउन लागेको हो। सो अहिले चाहिँ आएका स्टुडेन्ट्सहरूले चाहिँ डेनमार्कमा चाहिँ पर विक चाहिँ 20 आवर्स काम गर्न पाउँछन् भने अगस्तदेखि अथवा जुनदेखि अगस्तसम्म चाहिँ फुल टाइम काम गर्न पाउँछन् यहाँ आएका स्टुडेन्ट्सहरूले, किनभने त्यति बेला चाहिँ जुनदेखि अगस्तसम्म चाहिँ समर भ्याकेसन हुन्छ र यो कुराहरूलाई पनि इफेक्ट पर्ने देखिन्छ नयाँ आउने रुल्सले चाहिँ। सो यी कुराहरूलाई चाहिँ तपाईँहरूले किप इन माइन्ड गर्नुहोला, कन्सल्टेन्सीको मिठो कुरामा चाहिँ नबोल्नुहोला। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.